ह्याकरको एक समूहले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गतको हेलो सरकारको वेबसाइट ह्याक गरेको दावी गरेको छ। ब्रिज फोरममा पोस्ट राख्दै गुद्रा नामक ह्याकरको समूहले हेलो सरकारको सिस्टम नियन्त्रणमा लिएको दावी गरेको हो। यो समूहले आफू फेन्सी बियर्स APT 28 अन्तर्गत रहेको उल्लेख गरेको छ। फेन्सी बियर्स APT 28 समूह रुसी सैन्य इन्टेलिजेन्ससँग नजिक भएको समूहको रूपमा समेत लिइन्छ। यो समूह संवेदनशील जानकारी चोर्ने र डिभाइसमा हानिकारक सफ्टवेयर इन्स्टल गर्ने समूहको रूपमा परिचित रहेको छ। यस समूहको निशानामा प्राय सरकारी कार्यालयहरू पर्ने गरेका छन्। नेपाल सरकारले हामीसँग सम्पर्क गर्न अस्वीकार गरेकोले हामी यो सुरक्षा डेटा उल्लङ्घन बिक्री गर्न बाध्य भएका छौँ, ह्याकरले पोस्टमा भनेको छ। ह्याकरले आफूसँग सबै डेटाबेसको ब्याकअप रहेको पनि दावी गरेको छ। उक्त स्क्रिनसटमा 49.98 जीबीको सर्भर स्टोरेज भएको देखिन्छ, जसमा 8.32 जीबी स्टोरेज बाँकी भएको देखाइएको छ। ह्याकरले आफूसँग username, encrypted password, mobile number, उक्त युजरनेम बनाएको मिति रहेको उल्लेख गरेको छ। त्यसमा पेस्टबिनको लिङ्क पनि राखिएको छ। यस विषयमा हेलो सरकारसँग सम्पर्क गर्दा सम्पर्क हुन सकेको छैन। साइबर सुरक्षाको क्षेत्रमा काम गरिरहेका जानकारहरूका अनुसार ह्याकरले दावी गरेको डेटा वास्तविक नै भएको देखिन्छ। यद्यपि ह्याकरले दावी गरेको 1 लाख प्रयोगकर्ताको डेटा उसँग छ वा छैन भन्ने पुष्टि हुन सकेको छैन। 27 फागुनदेखि हेलो सरकारको सिस्टम डाउन रहेको छ।